नमस्कार। नेपाल आर्मीको नया भर्ना कहिले खुल्छ भन्ने बारेमा इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। नेपाल आर्मीको वेबसाइटमा हेर्ने हो भने त हाम्रो नेपाल आर्मीको फर्म भनेको असोज र कार्तिक महिनामा खुल्दैछ, तर मैले पाएको जानकारी र मैले आज अन्तिम भिडियो हो जुन नेपाल आर्मीको फर्म कहिले खुल्छ भनेर बनाउने भिडियो मध्येको यो अन्तिम भिडियो हो। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने गर्नुहोस् एक सब्सक्राइब र भिडियोलाई ढिलै नगरी सुरुवात गरौँ। नेपाल आर्मीको भर्ना अब दसैँको अगाडि खुल्दै खुल्दैन, लेखेर राख्नुहोस्। यदि दसैँ र तिहारको बिचमा खुल्ने चान्स भनेको 10% हो र तिहारपछि नेपाल आर्मीको भर्ना खुल्छ। तिहारको 10 दिन 15 दिनभित्रै एकदम छिटै खुल्छ, त्योभन्दा अगाडि खुल्ने भनेको चान्स 10% हो। र नेपाल आर्मीको भर्ना कहिले खुल्छ भनेर कुनै पनि वेबसाइट, कुनै पनि सामाजिक सञ्जाल, कुनै पनि पत्रपत्रिका, कुनै पनि व्यक्तिहरूले अहिलेसम्म केही पनि नोटिस छ्यास्स पनि आएको छैन। त्यसैले तपाईँहरू कुर्नुपर्ने हुन्छ। नेपाल आर्मीको भर्ना खुल्ने भनेको दसैँ तिहारपछि मात्र हो। र अर्को सेटल फर्म भरेर अब तालिममा जाने साथीहरूको लागि पनि इम्पोर्टेन्ट भिडियो छ। तपाईँहरू पनि तालिममा जाँदै हुनुहुन्छ भने पक्कै पनि तिहारपछि नै तपाईँहरूको पनि तालिममा जाने बेला हुन्छ। र धेरै साथीहरूको प्रश्न हुन्थ्यो, नेपाल आर्मीको फर्म कहिले खुल्छ दाइ, कहिले खुल्छ होइन? नेपाल आर्मीको फर्म खुल्ने भनेको त्यही हो, तिहारपछि जाने, फर्म लगाउने। त्यहाँभन्दा अगाडि कहिले पनि खुलिहालेछ भने पनि तपाईँ जाने भनेको तिहारपछि नै हो। अहिले हेर्नुहोस् त बाढी पहिरोले कस्तो सखाप पारिरहेछ। मैले चाहिँ आज चाहिँ टोपी नलाइकन भिडियो बनाएको है, सो अलिकति अनकम्फर्टेबल होला तपाईँको लागि, लाउरेले बनाए जस्तो फिलिङै नआउन सक्छ, घाँटीमा सिक्री किन झुन्डाएको भन्नु होला। यो चाहिँ मेरो माइक झुन्डाउनको लागि हो, तर आज भने यो कपडा लगाएको छु, अन्य कपडा धोएको छु, त्यही भएर। अनि म बेलामा अघि लाइभ आएको थिएँ, आम्मामा लाइभ 20 मिनट आउँदाखेरि 246 जनाले हेर्नुभयो। Wow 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 wow, thank you so much. 30 जनासम्म आउनुभएको थियो। अब भने म लाइभ आउँछु टाइम मिलाएर। अहिले बेलुकीको समय छ, म अब भलिबल खेल्नको लागि साथीहरूले फोन गरिसकेँ। अब घाँस काट्नको लागि आएको छु, हैसा नाम्ला उता छन्। अनि अब घाँस काट्ने अनि यिनी मेटेरियल्सहरू लगेर जाने। म थोरै लाइभ पनि आउँछु भनेको थिएँ, तर भलिबल खेल्न जाने भएकोले लाइभ आउन पाइनँ। सो मेरो भिडियोहरू पुरै हेर्ने विचार भन्दा पनि फुल हेर्ने प्रयास गर्नुहोला, धेरै कुराहरू सिक्नुहुनेछ। साना झिना मसिना कुराहरूमा नेपाल आर्मीमा फाल्छ, तर तपाईँहरूले मेरा भिडियो हेरेर जानुभयो भने फाल्दैन, यो कुरा भने याद राख्नुहोस्। र अब नेपाल आर्मीको फर्म कहिले खुल्छ भनेर हाल्दा पनि तपाईँहरूलाई पचेन र कमेन्टमा ओएमा के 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 रब बोलिराख्नु भएको छ होइन, मलाई पनि थाहा छैन। र कुनै सामाजिक सञ्जाल वेबसाइटहरू कतै पनि छ्यास्स पनि लिक नभएको कुरा हो नेपाल आर्मीको फर्म कहिले खुल्छ भन्ने कुरा। सो मैले चाहिँ तपाईँहरूलाई नेपाल आर्मीको फर्म खुल्ने बारे कुनै पनि नोटिस आयो, कहिले खुल्छ भन्ने कुराको पनि नोटिस आयो भने म तपाईँहरूलाई भन्छु। सम्भवतः यस्तो नोटिस आउँदैन, एकैचोटि गोरखापत्र, नेपाल को कान्तिपुर टेलिभिजन, अन्य सामाजिक सञ्जाल पत्रपत्रिकाबाट यति गते भर्ना खुल्यो भनेर चाहिँ आउने गर्छ। सो आजलाई चाहिँ म धेरै भिडियो लामो बनाउन चाहन्न, मेरो अब घाँस काट्ने काम पनि छ र बेला बखत लाइभ आउने गर्छु, लाइभमा आएर हेर्नुहोला। र मैले प्लेलिस्ट छ नि युट्युबको प्रोफाइलमा जाने, त्यतै पनि मेरो फेसबुक आइडी छ, क्लिक गरेर फेसबुकमा जाने, केही प्रश्न सोध्नु छ भने सोध्नुहोला र त्यत्तिकै हाई भन्नु नभन्नु होला। केही माया प्रेमका कुरा, लभका कुरा गर्नु छ भने गर्नु होला। अलिकति लङ डिस्टेन्स भएर अलि समस्या हुन्छ, तर केही हुँदैन। त्यहाँ चाहिँ एसएमएस गरेर बोल्नु होला, केही कामै छ भने बोल्नु होला, नत्र अनावश्यक टाइम लस गर्ने तरिकाले हेलो हाई गर्ने अनावश्यक चाहिँ नबोलिदिनु होला है। मैले बिन्ती गर्छु, बोल्न छ भने बोल्नु होला, लङ टाइमसम्मको लागि केही फ्रेन्डसिपको लागि बोल्नु होला होइन, तर टाइम पासको लागि नबोलिदिनु होला। कसैलाई केही प्रश्न सोध्नु छ भने सोध्नु होला। टिकटकमा एकदम माया गर्नुभएको छ, टिकटकमा युआर लाउरे छ, युट्युबमा युआर लाउरे छ र फेसबुकमा रोशन थापा छ। रोशन थापा भने फेसबुकमा टपमा आउँदैन, त्यसैले गर्दा तपाईँहरूलाई यो ट्रिक चाहिँ मैले लगाइदिइरहेको छु। र स्पेसल्ली तपाईँहरूको लागि चाहिँ केही त्यस्तो केही छैन। नेपाल आर्मीको भर्ना तिहारपछि खुल्ने सम्भावना धेरै प्रबल रूपमा छ, त्यहाँभन्दा अगाडि 10% है, 10%ले पनि खुलिहालेछ भने राम्रै हुनेछ। मलाई त भोलि नै खुल्दियो हुन्थ्यो, ताकि मैले चाहिँ नेपाल आर्मीको फर्म कहिले खुल्छ दाइ भनेर भन्नुहुनेको लागि केही भन्न नपरोस् भनेर चाहिँ त्यो सोचिरहेको छु। सो प्लेलिस्टमा गएर युट्युबको प्रोफाइलमा जानुहोस्, यता भिडियो सर्ट अनि त्यसपछि यतापट्टि प्लेलिस्ट भन्ने हुन्छ, कम्युनिटी भन्ने हुन्छ, कम्युनिटी यता प्लेलिस्ट छ, प्लेलिस्टमा थुप्रै भिडियोहरू छन्। तपाईँको बेरिङ सम्बन्धी भिडियो छ, तपाईँको त्यसै गरी लिखित सम्बन्धी, फिजिकल सम्बन्धी, अन्तर्वार्ता सम्बन्धी, तपाईँको फाइनल रिजल्ट कसरी आउँछ भन्ने सम्बन्धी, र तपाईँको फेरि अर्को कुरा सेटल फर्म, आर्मी भइसकेपछि सेटल फर्म भरिसकेपछि तपाईँले प्राप्त गर्ने पैसा आउन सुरु गर्छ, त्यो सेटल फर्म कसरी भर्ने भन्ने कुरा त उहीँ सिकाउँछ, तर सेटल फर्मको माध्यम कस्तो हुन्छ, सेटल फर्म भनेको के हो भन्ने कुरा पनि सिकाउँछु।
सिकाइरहेको छु, प्लेलिस्टमा गएर हेर्नुहोला। त्यति भन्न चाहेँ साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्ट बक्समा के लेख्नुहोस् भन्दाखेरि thank you Roshan भन्नुहोला है त। Thank you Roshan भनेर कमेन्ट बक्समा भन्नुहोला है त। Thank you Roshan जसले भन्छ नि उनीहरूको लागि म एकदम पिन गरिदिन्छु र धेरै सपोर्ट गर्नेछु। सो यति नै गाइज आजको लागि, फेरि भेट्नेछु अर्को अनि नयाँ भिडियोको साथमा। आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नोटिफिकेसन बेललाई अल गरेर राख्नुहोला, किनकि तपाईँहरूलाई लेटेस्ट खालका जानकारी लिनको लागि नोटिफिकेसन बेललाई अल गर्नुपर्ने हुन्छ। नोटिफिकेसन बेल अल गर्नु भएन भने तपाईँहरूलाई मैले भिडियो अपलोड गर्ने तर तपाईँहरूलाई पनि कतिखेर हाल्छ भन्ने पनि हुने, तर भिडियो तपाईँको युट्युबमा सो नगर्ने हुनसक्छ। तर नोटिफिकेसन बेल अन गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन आउँछ, नोटिफिकेसनमा रोशन थापाले भिडियो अपलोड गरौँ भन्ने कुरा हुन्छ। युआर लाउरेले नोटिफिकेसन भिडियो अपलोड गरौँ भनेर नोटिफिकेसन दिन्छ, अनि त्यसपछि भने तपाईँहरूले चाहिँ मजासँग भिडियो हेर्न सक्नुहुन्छ है। आजको लागि यति नै। अब म घाँस काट्छु, तपाईँहरू पनि गाउँमा बसेर घाँस काट्नुहुन्छ, मेला पाता दाउरा गर्नुहुन्छ भने अझ सजिलो हुन्छ तपाईँहरूलाई नेपाल आर्मी बन्नको लागि। आजलाई यति नै साथीहरू, धेरै कुरा भयो, त्यही हो नेपाल आर्मीको फर्म कहिले खुल्छ भन्ने विषयमै रहेर कुराकानी गरियो। सो कमेन्टमा नेगेटिभ कमेन्ट गर्ने पनि छन् कोही कोही साथीहरू, रफ रफ बोल्नुहुन्छ। प्लिज साथीहरू त्यस्तो चाहिँ नबोल्नुहोस्, किनकि तपाईँहरू एउटा सच्चा नेपाली नागरिक हो, सच्चा आमाको छोरा हो तपाईँहरू, सच्चा देशभक्ति छोरा हो भने मैले जेसुकै भिडियो हालौँ होइन, धेरै साथीहरूले त मन पराउनु भएको छ, तपाईँले चाहिँ रफ रफ भिडियोमा कमेन्ट गर्नुहुन्छ, मलाई बहुत नराम्रो त लाग्दैन, तर अरू अन्य साथीहरूले भिडियो हेर्दा रफ कमेन्ट देख्दा नराम्रो लाग्न सक्छ। नेपाल आर्मी भनेको एकदमै पवित्र एउटा अनुशासन भएको सङ्गठन हो। तपाईँले त्यो पेजलाई, त्यो ग्रुपलाई फलो गर्ने अनि त्यहाँ गएर रफ रफ खालको कमेन्ट गर्नु भनेको तपाईँ कस्तो खालको व्यक्ति हो भनेर आफूले आफूलाई झल्काउँछ। त्यसैले राम्रा कमेन्ट गर्नुहोस्, भिडियो मनपर्छ भने हेर्नुहोस्, मन पर्दैन भने हेर्दै नहेर्नुहोस्, मनै पर्दैन यसको भिडियो भन्ने लाग्छ भने सब्सक्राइब गरेर किन बस्ने भनेर अनसब्सक्राइब गर्नुहोस्। भोलि बिहान तपाईँलाई नेपाल आर्मी हुनबाट कतै मेरो भिडियो नहेरेर नहुनु भएको हो कि भन्ने रियलाइज पनि हुनसक्छ। त्यसैले मेरो भिडियोलाई फुल हेर्ने प्रयास गर्नुहोला साथीहरू। अहिले म बिदा भएँ, नमस्ते।